हेलो हेलो, गुड मर्निङ सबैजनालाई नमस्कार। म आयुषा राई। म चाहिँ आज छोटो भिडियो बनाउँदैछु। मेरो भिडियो चाहिँ मन परे सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु ल। म चाहिँ सुन्तलाको फेदमा छु, सुन्तलाको बोटमा। यो चाहिँ माघ महिनाको अन्तिम सुन्तला हो। अनि अब बाँकी पनि यति नै है, यति एक झ्याङ दुई सानो सानो गरी जम्मा 3 झ्याङ बाँकी छ। सबैभन्दा ठुलो झ्याङ चाहिँ यही हो। म चाहिँ अब यो सुन्तला एक दुई दाना टिपेर खान्छु। यहाँ तल तलको चाहिँ सबै सकिसक्यो, माथि माथिको छ। साथीहरू हेर्नु है, मेरो चाहिँ सुन्तला मात्र होइन, मैले चाहिँ अम्बक पनि टिपेको छु। अम्बक पनि रहेछ, अझै माथि माथि चाहिँ दुई चारवटा छ, तर त्यो चाहिँ म टिप्नु सकिनँ। म चाहिँ अब पहिले सुन्तला खान्छु। खास चाहिँ यो सुन्तला खाँदाखेरि सुन्तलाको यस्तो चाहिँ के भन्छ, यो चाहिँ नफ्याल्नु रे, तर के गर्नु अब मनले मान्दैन होइन, फ्याल्नु पनि मन लाग्छ। यसले चाहिँ पेटभित्रको त्यो रोगहरू निकाल्छ अरे भनेको चाहिँ सुनेको, तर हो कि होइन हो त्यो चाहिँ थाहा भएन, सुनेको कुरा गरेको। सुन्तला चाहिँ माघको सुन्तला एकदम मिठो गुलियो छ। हाम्रोतिर चाहिँ सुन्तला धेरै हुन्छ नि त, तर हाम्रो चाहिँ अब त्यो ठुलो ठुलो बोटहरू पुरानो भएर बुढो भएर मरिसक्यो। त्यस्तै 5-6 झाङ बाँकी छ, अब सानो सानो, खासै धेरै चाहिँ छैन हाम्रो चाहिँ। अरूको चाहिँ टन्न टन्नै पुरै बारीभरि छ। अब कार्तिकदेखि बेच्नु थालेको सुन्तला चाहिँ। कार्तिक, मङ्सिर, पुस, अब माघ 4 महिना भइसक्यो। बजारमा सुन्तला अझै टनाटन छ, धेरै छ पसलैभरि। केतुकेमा चाहिँ हाम्रो चाहिँ यहाँदेखि लानु भनेको त्यही केतुकेमा हो। केतुकेमा चाहिँ हाम्रोतिरको मात्र नभएर उता सोलुतिरको पनि टन्न आउँछ है सुन्तला चाहिँ। अनि गाडी गाडी ल्याएको देख्छु कहिलेकाहीँ जाँदाखेरि। अनि बिक्नु चाहिँ बिक्नै भएर मात्र हो, अब गाडी चल्छ नि त धेरै। त्यो अब काठमाडौँतिर जाने, तराईतिर जाने गाडी सबै त्यही केतुके हुँदै जान्छ। अनि गाडी चल्ने भएर चाहिँ एकदम धेरै सबै कुरा बिक्छ क्या त्यहाँ चाहिँ। अनि तर अब आफूले दिँदा चाहिँ सस्तो दिनुपर्छ, अनि त्यही भएर अब आफूलाई दिँदा चाहिँ सस्तो जस्तो लाग्छ नि त। अनि अब आफूले चाहिँ किनिँदैन, कहिलेकाहीँ किन्नु पऱ्यो भने पनि कस्तो महँगो जस्तै लाग्छ। त्यही भएर हामी चाहिँ अब आफ्नै हुन्छ सुन्तलाहरू, त्यस्तो फलफुल खासै किन्नु चाहिँ पर्दैन। त्यही अब किराना सामानहरू चाहिँ किन्नुपर्छ, नत्र खासै हाम्रोतिर त्यस्तो अब फलफुल सब्जी चाहिँ किन्नु पर्दैन। आफ्नै बारीमा अर्ग्यानिक हुन्छ, आफै लगाउने अनि त्यही खाने हुन्छ। अनि फलफुल पनि एकदमै अर्ग्यानिकै, यो चाहिँ अम्बक, अर्ग्यानिक अम्बक है। कस्तो मिठो छ आजभोलिको अम्बक। तर सिजनको जस्तो चाहिँ अलिक हुँदैन, किनभने अब यो अम्बकको चाहिँ यो बोक्रा एकदम बाक्लो हुन्छ आजभोलि चाहिँ। सिजनमा चाहिँ अब मिठो हुन्छ नि त, ए पातलो हुन्छ नि त यसको बोक्रा अम्बकको। अनि आजभोलि चाहिँ अब यो बेमौसमी भयो, सिजन गइसक्यो यसको, त्यही भएर अलिकति यो चिसो शीतले गर्दाखेरि पनि एकदम बाक्लो हुन्छ, जर्रो हुन्छ, तर भित्र चाहिँ एकदम मिठो हुन्छ है। यो चाहिँ लोकल पनि हो, विकासेकै त्यस्तो होइन, लोकल एकदम प्योर लोकल मिठो छ। मैले चाहिँ अघि टिपेको सुन्तला सबै खाइसकेँ। हेर्नु है साथीहरू, मैले चाहिँ यति धेरै सुन्तला खाइसकेँ, यति धेरै। तपाईँहरू पनि खानुहुन्छ भने आउनु है, यता छ एकदमै गुलियो मिठो रसिलो सुन्तला, एकदमै तपाईँहरूलाई फ्रीमै दिन्छु, खान आउनु है खान। यता ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 4 नम्बर वडामा सुन्तला चाहिँ यता पाइन्छ है साथीहरू। यता आम्मामा सुन्तला मात्र होइन है साथीहरू, यो चाहिँ अम्बकको बोट हो, रुख हो। हेर्नु अम्बक अझै यहाँ माथि माथि फलेको रहेछ, अझै उता पनि छ अम्बक र सुन्तलाको। दुईटा सुन्तलाको बिचमा चाहिँ अझै अम्बकको बोट छ, त्यहाँ चाहिँ छ क्या झन् धेरै फलिरहेको। घामले गर्दाखेरि खासै राम्रो देखिएन। म चाहिँ चट्ट एकदमै घाममा बसेर तातो न्यानो भएर गुलियो माथि रसिलो सुन्तला खाएर भ्याइसकेँ।